हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ हाम्रो एएमसी एनएसएस एडब्लुएस एसएको एपिसोड 11 है। सो यसमा चाहिँ हामीले होइन एमाजोन भिपिसी के हो भनेर पढ्नेछौँ। नर्मल्ली भिपिसी, एडब्लुएस भिपिसी भनेको के भन्दाखेरि एउटा प्राइभेट नेटवर्क हो, जुन चाहिँ हामीले के गर्न सक्छौँ, एडब्लुएसमा बिल्ड गर्न सक्छौँ। अनि हामीले हाम्रो जुन रिसोर्सेसहरू हुन्छ, जस्तै आरडिएस भयो होइन, त्यसपछि गएर इसी2 भयो होइन, त्यसपछि गएर हाम्रो सेजमेकरमा धेरै लाइक नोटबुकहरू भयो, यिनीहरू सबै हामीले के गर्न सक्छौँ, हाम्रो आफ्नो पर्सनल एकाउन्टमा, हाम्रो पर्सनल नेटवर्कमा के गर्न सक्छौँ, क्रिएट गर्न सक्छौँ। हामीले जस्तै हाम्रो आफ्नो भनौँ न डेटा सेन्टरमा जुन लोकल एरिया नेटवर्क बनाउँछ नि होइन, एमाजोन भिपिसी भनेको पनि त्यस्तै हो होइन। तपाईँहरूको आफ्नै साइडो ब्लक हुन्छ, आइपी एड्रेस हुन्छ, and you can use that IP address for your resources in your own network होइन। त्यो नेटवर्क जुन आइपी एड्रेस हुन्छ, तपाईँहरूले आफैले आफ्नो रिसोर्सेसहरूको लागि युज गर्न पाउनुहुन्छ। र एडब्लुएसको जुन भिपिसी हुन्छ होइन, it has a huge benefits of highly scalable infrastructure of AWS। हामीले जुन सुरुको इन्फ्रास्ट्रक्चर, एडब्लुएस इन्फ्रास्ट्रक्चर गरेको थियो, त्यसमा हामीले देखेको थियौँ होइन, they have a very very highly scalable infrastructure। So हाम्रो भिपिसी चाहिँ एडब्लुएसको हाइली स्केलेबल इन्फ्रास्ट्रक्चरमा बनेको हुन्छ। ओके, सो भिपिसी भनेको के हो त? VPC is a virtual network that closely resembles a traditional network। हाम्रो डेटा सेन्टरको नेटवर्क जस्तै के हुन्छ, एउटा रिजेम्बल गर्छ। ओके, एन्ड हामीले भनौँ न त्यसमा चाहिँ हाम्रो भनौँ न हामीले हाम्रो भिल्यानहरू, भर्चुअल लोकल एरिया नेटवर्कहरू जस्तै हामीले भिपिसीमा सबनेट्सहरू क्रिएट गर्न सक्छौँ। ओके, अनि सबनेट भनेको के हो त? Okay, subnet is a range of IP addresses in our VPC। So हामीले हाम्रो भिपिसी क्रिएट गर्दाखेरि हामीले साइडो ब्लक दिनुपर्ने हुन्छ, क्लासलेस इन्टरडोमेन राउटिङ भनेर भन्ने हुन्छ, साइडो ब्लक दिनुपर्ने हुन्छ। त्यो साइडो ब्लकबाट हामीले सबनेटहरूलाई के गर्छौँ, निकाल्छौँ। Okay, we create different subnets within that range of our VPC को साइडो ब्लकमा। ओके, त्यसपछि गएर हामीले हाम्रो रिसोर्सेसहरूलाई के गर्न सक्छौँ, आइपी एड्रेसेस दिन सक्छौँ from our subnets। Okay, VPCs and subnets। Okay, हामीले भनौँ न आफ्नै आइपिभी4 एड्रेस अथवा आइपिभी6 एड्रेस पनि ल्याउन सक्छौँ एडब्लुएसमा, but we no need to do that होइन। हामीले त्यो चाहिँ हेर्दैनौँ, हामीले चाहिँ हाम्रो आफ्नै एडब्लुएसले असाइन गर्ने आइपिभी4 एड्रेसेसहरू हेर्छौँ। अनि त्यसपछि गएर होइन भिपिसीमा हामीले राउट टेबलहरू क्रिएट गर्न सक्छौँ। राउट टेबल भनेको सिमिलर टु हाम्रो लोकल एरिया नेटवर्कमा हुने हो। यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो नेटवर्कमा आएको जुन अथवा हाम्रो नेटवर्कबाट बाहिर जाने अथवा हाम्रो नेटवर्कभित्र आउने जुन ट्राफिक हुन्छ, त्यसलाई कसरी कहाँ राउटिङ गर्ने भनेर हामीले राउट टेबलमा इन्फर्मेसन इनपुट गर्नुपर्ने हुन्छ। त्यसपछि गएर होइन एडब्लुएसमा हामीले भिपिसीभित्र होइन गेटवेज र एन्ड पोइन्ट्स क्रिएट गर्न सक्छौँ। End points is not that important for in this session। तर गेटवे भनेको के हो त होइन, गेटवेले के गर्छ भन्दाखेरि हाम्रो भिपिसीलाई अर्को नेटवर्कसँग कनेक्ट गर्छ। जस्तै हाम्रो इन्टरनेट भनेको के हो त, एउटा अर्कै नेटवर्क हो। हाम्रो भिपिसी भनेको हाम्रो लोकल एरिया नेटवर्क हो। ओके, हाम्रो एडब्लुएसमा भएको आफ्नै के हो त, प्राइभेट नेटवर्क हो। त्यो प्राइभेट नेटवर्कबाट होइन इन्टरनेटलाई हामीले टक गर्नु पर्यो भने होइन, then we need internet gateway। Okay, so a गेटवेले के गर्छ त, एउटा नेटवर्कलाई अर्को नेटवर्कसँग के गर्छ, कनेक्सन गराउँछ। ओके, सो हामीले चाहिँ आज होइन भिपिसी क्रिएट गर्छौँ होइन, त्यसपछि गएर सबनेट क्रिएट गर्छौँ, त्यसपछि गएर हामीले राउट टेबल क्रिएट गर्छौँ अनि इन्टरनेट गेटवे क्रिएट गर्छौँ। त्यसपछि गएर त्यो इन्फ्रास्ट्रक्चरमा नेटवर्कमा हामीले के क्रिएट गर्छौँ, हाम्रो इसी2 इन्स्टेन्स क्रिएट गर्छौँ है त। ओके, अब भिपिसी भनेको के हो भन्दाखेरि होइन यो जुन एडब्लुएसको भर्चुअल प्राइभेट क्लाउड भनिन्छ यसलाई होइन, that is created in a region है। हरेक रिजनमा होइन भिपिसी क्रिएट गर्न सकिन्छ र म्याक्सिमम् होइन पाँचवटा भिपिसी क्रिएट गर्न दिन्छ एडब्लुएसले। हुन पाँचवटासम्म भिपिसी त कसैलाई पनि चाहिँदैन, तर पनि पाँचवटासम्म भिपिसी क्रिएट गर्न दिन्छ होइन। If you have lots of resources, then हामीले के गर्नुपर्ने हुन्छ, एडब्लुएसलाई रिक्वेस्ट गर्नुपर्ने हुन्छ, you need six, seventh, eighth your VPCs।
ओके, सो हामीले यदि भनौँ न पाँचवटा भन्दा धेरै भिपिसी चाहियो भने एडब्लुएसलाई रिक्वेस्ट गर्नुपर्ने हुन्छ। अनि भिपिसी भित्र हाम्रो के हुन्छ त, यसको जुन साइडो ब्लक, यो साइडो ब्लकको जुन आइपी एड्रेस हुन्छ त्यो आइपी एड्रेसलाई हामीले के गर्न सक्छौँ, we can say divide them into subnets. Okay, subnet see VPC चाहिँ हाम्रो रिजनल हुन्छ, रिजनमा बनाइन्छ होइन। अनि भिपिसी भित्र हामीले सबनेट बनाउँछौँ। ओके, सबनेट प्राइभेट र पब्लिक हुनसक्छ। So what is private, what is public subnet हामी पछि आउँछौँ। तर यसमा चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि हाम्रो भिपिसीबाट होइन हामीले साइडो ब्लक एक्सट्र्याक्ट गरेर होइन के बनाउँछौँ त, हाम्रो सबनेट्स बनाउन सक्छौँ। सबनेट चाहिँ अभाइबिलिटी जोन स्पेसिफिक हुन्छ है। हामीले अभाइबिलिटी जोन चुज गर्नुपर्ने हुन्छ, कुन अभाइबिलिटी जोनमा हाम्रो सबनेटलाई बनाउने, अनि त्यो सबनेटमा हामीले के गर्न सक्छौँ, हाम्रो EC2 इन्स्टेन्सेसहरूलाई क्रिएट गर्न सक्छौँ। ओके, सो हामीले यही इन्फ्रास्ट्रक्चर बनाउँछौँ है। ओके, अब भिपिसीमा हामीले जुन आइपी एड्रेस रेन्जेसहरू युज गर्न सक्छौँ नि होइन, according to RFC request for change 1918 होइन, these are the IP address range we can use है। यो आइपी एड्रेस रेन्ज भनेको के, this is होइन, यो चाहिँ हाम्रो क्लास ए हो होइन, यो चाहिँ हाम्रो क्लास बी हो होइन, यो चाहिँ हाम्रो के हो त class C. Okay, class C. Okay, so class A भनेको 10.0.0 to 10.255.255.255 को रेन्जको हामीले आइपी एड्रेस युज गर्न सक्छौँ। Okay, and for class B 172.16 to 172.31.255.255, अनि for class C 192.168.0.0 to 192.168.255.255. Okay, so these are the IP address ranges we can use. So आज चाहिँ हामीले यो आइपी एड्रेस यो साइडर ब्लकमा के गर्छौँ, हाम्रो भिपिसी क्रिएट गर्छौँ। Okay, so let's go ahead, okay, with our भनौँ न, let's go ahead and create our VPC होइन, भिपिसी हामीले क्रिएट गर्न जाउँ। Okay, so I am in my AWS console. यसमा चाहिँ म भिपिसी भनेर टाइप गरेर होइन, I can go to VPC or you can go to the your Disco Lite menu and then you can go to networking and content delivery. अनि यसमा हाम्रो तल गएर हेर्नु भने भिपिसी हुन्छ। You can go to VPC. Okay, यहाँ गएर मैले मेरो एसिया पेसिफिकमा होइन, this is the region होइन, एसिया पेसिफिकमा there is one VPC. Okay, this is the default VPC है। डिफल्ट भिपिसीको साइड ब्लक जहिले पनि यही हुन्छ, 172.31.0.0/16। ओके, अब म के गर्छु भन्दाखेरि यहाँ गएर क्रिएट भिपिसी भन्छु। ओके, अनि म भिपिसी मात्र क्रिएट गर्छु। भिपिसी एन्ड मोर भन्यो भने सबनेटहरू, इन्टरनेट गेटवे, नेट गेटवेहरू सबै क्रिएट गर्नको लागि उसले अप्सन दिन्छ। So I don't want to do that होइन, म चाहिँ म्यानुअली क्रिएट गर्छु। सो मेरो भिपिसीको नाम दिन्छु। Okay, let me give Susi Gug. Okay, मेरो भिपिसीको नाम सुसी गुग ड्यास भिपिसी भनौँ होइन। अब यसमा चाहिँ साइडो ब्लक यहाँ टाइप त्यहाँ अलरेडी लेखेको भए पनि हामीले टाइप गर्नुपर्ने हुन्छ है, 10.0.0.0/16। यो भनेको के हो भन्दाखेरि 32 माइनस 16 भनेको 16 हुन्छ। म्याक्सिमम हाम्रो जुन 32 is the maximum भनौँ न minimum IP address we can get from. Okay, so 32 यहाँ 32को 16 दियो भने 32 माइनस 16 हाम्रो कति हुन्छ, 16। 2 रेज टु पावर 16 हामीले 2 रेज टु पावर 16 है, यो भनेको 32 माइनस यो हो होइन, रेज टु पावर 16 हामीले आइपी एड्रेस पाउन सक्छौँ। You can give it 17, 18, any number. Okay, normally 16 देखि 32 सम्म, 28 सम्म दिँदाखेरि राम्रो हुन्छ। बट हामीले नर्मली के युज गर्छ कम्पनीहरूले, 6 युज गर्छ, 16 युज गर्ने गर्छ। Okay, so I will say no IPv6, म IPv6 use गर्न चाहदिनँ, टेनेन्सी म डिफल्ट छोडिदिन्छु होइन। And it is in which region, Asia Pacific region है। अब यसमा म ट्याग हाल्न चाहदिनँ होइन, name tag is already there. Tag भनेको के हो भने तपाईँलाई सुरुमा मैले भनेको थिएँ होइन। So let's create the VPC. अब मेरो भिपिसी बनिसकेपछि होइन मैले के गर्छु त, मेरो सबनेट्स बनाउँछु। So I'll go to subnets होइन, these are the default subnets, मेरो डिफल्ट भिपिसीमा भएको। आइल चाहिँ क्रिएट सबनेट होइन। अब कुन भिपिसीमा बनाउने त, अघिको मेरो सुसीगुक VPC, this is the one होइन। अनि यसमा गएर मैले के गर्छु त, अब मेरो सबनेट 1 बनाउँछु। Let's say public 01 भन्छु है म यसलाई। अनि कुन अभाइबिलिटी जोन, अघि मैले भनेको थिएँ अभाइबिलिटी जोन चुज गर्नुपर्ने हुन्छ। यदि नो प्रिफरेन्स दिनुभयो भने उसले कुनै पनि अभाइबिलिटी जोनमा बनाइदिन्छ। सो म यसमा भन्छु साउथ 1A, अनि मेरो साइडो ब्लक, भिपिसीको साइडो ब्लक यो भयो अघि हामीले दिएको। अब म मेरो सबनेटको साइडो ब्लक दिन्छु 1.0/24। यो भनेको के हो त? यसमा कतिवटा आइपी एड्रेस पाइन्छ त? यहाँ दिएको छ 256 IP addresses. Okay, so यहाँ गएर अब मैले नेम मेरो पब्लिक 01 भइहाल्यो होइन। अब म यहाँ अर्को यहीँ पनि एड गर्न सक्छु। Okay, so let me add one more, अनि यसलाई चाहिँ म प्राइभेट 01 भन्छु। ओके, अनि यहाँ गएर म प्रिफरेन्स म 1A नै दिन्छु। अनि त्यसपछि गएर मैले यहाँ के दिन्छु, मेरो 10.0.12.0/24। ओके, 24 भनेको again 32 minus 24 is how much? 8। 2 raise to power 8 भनेको 256 आइपी एड्रेसेस पाइन्छ यो सबनेटमा। ओके, अब म सबनेट के भन्छु? क्रिएट भन्छु। यो मेरो दुईवटा सबनेट बन्यो। ओके, यो दुईवटा सबनेट भइसकेपछि होइन मैले रिसोर्सेसहरू क्रिएट गर्न सक्छु। अब म EC2मा गएर होइन म के गर्ने कोसिस गर्छु त, हाम्रो रिसोर्सेस बनाउने कोसिस, EC2 instance बनाउने कोसिस गर्छु। Okay, this is my EC2 console होइन। यहाँ गएर मैले के भन्छु त, मेरो लन्च इन्स्टेन्स भन्छु होइन। अनि यहाँ गएर मैले susiguk-vpc-EC201 भन्छु। ओके, यहाँ गएर मैले everything I put is at default. अनि यहाँ गएर मैले होइन मेरो किपेयरमा विदाउट किपेयर भन्छु होइन। अब यो नेटवर्क सेटिङमा गएर अस्ति नै हामीले गर्दाखेरि होइन डिफल्ट हामीले भिपिसी लिएको थियौँ। अब यहाँ गएर मेरो नयाँ आफ्नो भिपिसी छ, I can say edit. Okay, यहाँ गएर मैले अब मेरो भिपिसीलाई चुज गर्न सक्छु। I can say Susiguk VPC. Okay, अनि यो भिपिसीमा मैले दुईवटा सबनेट बनाएको थिएँ, पब्लिक 01 एन्ड प्राइभेट 01 होइन। सो मैले कुनै पनि चुज गर्न सक्छु। सो यसको मतलब के भयो त, मैले होइन हाम्रो भिपिसी र सबनेट बनाइसकेपछि मैले यसमा रिसोर्सेसहरू बनाउन पाउँछु। तर एउटा कुरा यहाँ हेर्नुहोस् त, यो auto assign public IP address जुन छ नि, it is disable. Okay, अब यो अटोमेटिकली आइपी एड्रेस यहाँ मैले गएर एनेबल भन्न सक्छु। ओके, तर यो मलाई के गर्नु परिरहेको छ, म्यानुअली गरिरहनु परेको छ। ओके, त्यसको लागि चाहिँ होइन मैले के गर्न सक्छु भन्दाखेरि होइन, I can go back to my subnet होइन, मेरो पब्लिक सबनेटमा जान्छु होइन। अनि यसमा गएर एडिट सबनेट सेटिङ्स भन्ने छ, त्यसमा गएर enable auto assign public IP4 address भन्ने छ, म त्यसलाई सेभ गर्छु। ओके, अब यो सेभ भइसकेपछि होइन नाउ म यसमा गएर होइन I will मेरो जुन भिपिसी थियो होइन, let me go to default VPC. Now I go back to my Susiguk VPC. Okay, and then I choose my subnet. Okay, अब मेरो सबनेट यो के हुन्छ, अटोमेटिकली यो इन्स्टेड अफ डिसेबल एनेबल भनेर आउँछ क्या। ओके, अब यहाँ गएर मैले everything I leave as one, एक म सेक्युरिटी ग्रुपमा गएर सेक्युरिटीमा गएर डिफल्ट चुज गर्छु। ओके, एन्ड त्यसपछि गएर म के गर्छु भन्दाखेरि everything I leave as it is, म खालि लन्च भन्छु। अब यहाँ गएर हेर्ने हो भने होइन मेरो EC2 instance बनेको छ। ओके होइन, so this is the EC2 instance, it is in pending state. तर यो EC2लाई मैले अझै एक्सेस गर्न पाउँदिनँ। Okay, I will not be able to access it. Okay, let me refresh until it is running. Okay, म तपाईँलाई भन्दैछु होइन, हामीले किन यो एक्सेस गर्न पाउँदैन भन्दाखेरि it doesn't have the internet gateway. Okay, so हामीले हाम्रो EC2लाई होइन यदि कुनै पनि भनौँ न हाम्रो भिपिसी भन्दा बाहिर होइन कम्युनिकेट गर्नु छ भने हामीलाई के चाहिन्छ, इन्टरनेट गेटवे चाहिन्छ। ओके, सो सी मेरो यो बन्यो होइन। Now I try to connect. Connect गर्ने तपाईँलाई थाहा छँदैछ कसरी हो। So if I go to connect here होइन, and if I try to connect, okay, पहिला म के गर्छु भन्दाखेरि यसमा होइन यो EC2मा गएर यसको सेक्युरिटी ग्रुपमा गएर म के चेक गर्छु भन्दाखेरि होइन, I go to the EC2 होइन, EC2 को म सेक्युरिटी ग्रुपमा गएर होइन, सेक्युरिटीमा गएर सेक्युरिटी ग्रुपमा हेर्छु, that is okay, all the traffic is okay, all traffic is allowed. Sorry, I will go and see मेरो के भन्दाखेरि SSH traffic allowed छैन। ओके, सो म यसलाई चेन्ज गर्छु। Okay, I go to this security group होइन, यसमा गएर म्यानेज इनबाउन्ड रुल्स भन्छु। यो तपाईँलाई थाहा छँदैछ होइन। I say add rule, म के रुल एड गर्छु, SSH होइन। अहिले म के दिन्छु, फ्रम एनिवेयर दिन्छु होइन, and I just say save rules. Okay, अब मेरो EC2 मा गएर I try to connect. हेर्नुहोस् है, म यसलाई कनेक्ट गर्ने कोसिस गर्छु। ओके, सुसी ग्रुप। ओके, अब यसलाई म कनेक्ट गर्ने कोसिस गर्छु। If I try to connect होइन, उसले के कनेक्ट गर्न दिँदैन। ओके, किन भन्दाखेरि मेरो नेटवर्क त बन्यो होइन, त्यसमा मैले रिसोर्सेसहरू क्रिएट गर्न सक्छु। सो भन्न खोजेको मैले के भन्दाखेरि भिपिसी बनाइसक्नु भएपछि होइन, so I'll close this. VPC बनाइसक्नु भएपछि त्यसमा सबनेट बनाइसक्नु भएपछि then हामीले के गर्न सक्छौँ, हाम्रो रिसोर्सेस लन्च गर्न सक्छौँ। बट त्यो इन्स्टेन्सेस के हुन्छ त, हाम्रो आरडिएस अथवा इन्स्टेन्सेसहरू के हुन्छ, प्राइभेट हुन्छ। अब यसलाई पब्लिक गर्नको लागि हामीलाई के चाहिन्छ, इन्टरनेट गेटवे चाहिन्छ। इन्टरनेट गेटवेले के गर्छ भन्दाखेरि हाम्रो भिपिसीमा होइन इन्टरनेट बाहिरबाट आउने कुनै पनि इन्फर्मेसनले के गर्न दिन्छ, एक्सेस गर्न दिन्छ। ओके, सो म अहिले चाहिँ इन्टरनेट गेटवेमा जान्छु होइन, म क्रिएट भन्छु। ओके, म नाम दिन्छु प्लस IG01 भनेर होइन, and then I'll just say create internet gateway होइन, मेरो इन्टरनेट गेटवे बन्यो। Now it is in detached mode. अब मेरो यहीँ मैले अट्याच टु भिपिसी भनेर आउँछ। ओके, एउटा भिपिसीमा एउटा इन्टरनेट गेटवे मात्र अट्याच गर्न पाइन्छ। Okay, so I'll say attach. कुन भिपिसीमा, मेरो भिपिसीमा। सी अर्को भिपिसीमा अलरेडी असाइन छ, त्यो भएर त्यो भिपिसी यहाँ देखाएको छैन। I'll go here and I'll say attach internet gateway. Okay, अब यहाँ गएर मैले मेरो EC2 मा कनेक्ट गर्ने कोसिस गर्ने हो भने होइन, I can go here होइन, यहाँ गएर हेर्ने हो भने I should be able to connect. Let's see. Okay, still not yet able to connect. Okay, यो किन कनेक्सन गर्न दिइरहेको छैन त? ओके, किन भन्दाखेरि मेरो जुन यो भिपिसी छ नि होइन, यो भिपिसीमा मेरो जुन सबनेट छ होइन, त्यो सबनेट जुन राउट टेबलमा उसको इन्फर्मेसन छ नि होइन, त्यो राउट टेबलमा के छैन त, मेरो इन्फर्मेसन राउटमा मैले राउटिङ गरेको छैन। मेरो भिपिसीमा जुन सूचीगुक भिपिसी थियो होइन, त्यो भिपिसीमा आउने, यो भिपिसीमा आउने इन्टरनेटबाट आएको जुन ट्राफिक छ त्यसलाई मैले राउट गरेको छुइनँ। त्यसलाई राउट गर्नको लागि हरेक भिपिसी क्रिएट गर्दाखेरि होइन एउटा डिफल्ट राउट टेबल बन्छ। ओके, यसलाई रिफ्रेस गरेर हेरौँ। ओके, एउटा डिफल्ट राउट टेबल बनेको हुन्छ। यो डिफल्ट राउट टेबलमा होइन गएर मैले के गर्छु त, मेरो राउट टेबलमा जान्छु एन्ड that is sorry है, यो चाहिँ कुन चाहिँ भिपिसीको हो। Okay, just let me route tables, sorry, let me go to my VPC. Sorry, I need to go to this VPC and I need to select the main route table. Okay, अनि यो राउट टेबलमा गएर हेर्ने हो भने मैले के देख्छु, that is only one route entry. Okay, अब मैले यसमा मेरो इन्टरनेट गेटवेको राउट एन्ट्री हाल्नुपर्ने हुन्छ। ओके, सो डेस्टिनेसन एनिवेयर होइन, एनिवेयर इन my भिपिसी कहाँबाट आएको त, इन्टरनेट गेटवेबाट होइन। इन्टरनेट गेटवे, कुन इन्टरनेट गेटवे, अघि क्रिएट गरेको इन्टरनेट गेटवे। ओके, अब यसलाई मैले यहाँ सेभ चेन्जेस भन्ने बित्तिकै now okay, यो राउट टेबलले के दिन्छ त, इन्टरनेटबाट आएको ट्राफिकलाई हाम्रो भिपिसीमा कहीँ पनि के गर्न दिन्छ, एक्सेस गर्न दिन्छ। ओके, सो now होइन, मैले यसलाई गएर कनेक्ट गर्ने हो भने I should be able to connect. Okay, see, now I'm able to connect. Now I can ping google.com, I can ping the internet. Okay, किन भन्दाखेरि मेरो भिपिसीमा के छ त, इन्टरनेट गेटवे अट्याच छ अनि मेरो राउट टेबलमा इन्टरनेट गेटवेबाट आएको ट्राफिकलाई हाम्रो भिपिसीमा कहीँ पनि पठाउन सक्छ भनेर हामीले के गरेछौँ, हाम्रो एन्ट्री हालेको छौँ राउट टेबलमा। ओके, सो हामीले के गर्नु पर्यो त, सबभन्दा पहिला भिपिसी क्रिएट गर्नु पर्यो। भिपिसी क्रिएट गरेर त्यसमा सबनेट क्रिएट गर्नु पर्यो। भिपिसी क्रिएट गरेर एउटा डिफल्ट राउट टेबल बन्छ। You can create another route table है, त्यो चाहिँ हामी पछि गर्छौँ। आज चाहिँ हामी डिफल्ट राउट टेबल हामीले क्रिएट गऱ्यौँ। त्यो डिफल्ट राउट टेबलमा क्रिएट गऱ्यो भने क्रिएट भएको थियो। त्यो राउट टेबलमा हामीले के एन्ट्री हालेको थियौँ, हाम्रो बाहिरबाट आएको इन्टरनेट गेटवेबाट आएको ट्राफिकलाई हाम्रो भिपिसीभित्र आउन दिनु भनेर हामीले के गरेको थियौँ, एन्ट्री हालेको थियौँ। त्यसपछि गएर हामीले के क्रिएट गर्न सक्छौँ, EC2 create गर्न सक्छौँ।
हाम्रो भिपिसी सिलेक्ट गर्न सक्छौँ, हाम्रो सबनेट सिलेक्ट गर्न सक्छौँ। अनि त्यसपछि गएर हाम्रो भनौँ न सेक्युरिटी ग्रुप, हामीले सेक्युरिटी ग्रुपमा हाम्रो इन्कमिङ ट्राफिकलाई हामीले भनौँ न हाम्रो इन्ग्रेस ट्राफिकलाई हामीले अलाउ गऱ्यौँ भने त्यो ट्राफिक हामीले के गर्न सक्छौँ त, हामीले भनौँ त्यो ट्राफिक अनुसार हामीले हाम्रो EC2बाट एक्सेस गर्न सक्छौँ, अरू EC2लाई एक्सेस गर्न सक्छौँ। मैले चाहिँ SSH port खोलेको थिएँ, so I am able to do SSH to my EC2। Okay, so यसरी हाम्रो एउटा भिपिसी भित्र हामीले हाम्रो रिसोर्सेस क्रिएट गर्न सक्ने हामीले गऱ्यौँ। नेक्स्टमा हामीले के गर्छौँ भन्दाखेरि यो चाहिँ के हो भन्दाखेरि हाम्रो इन्टरनेट गेटवे जहाँ अट्याच छ नि होइन, जुन EC2 instance जुन सबनेटमा र जुन सब राउट टेबलमा इन्टरनेट गेटवे अट्याच छ र हाम्रो सबनेट त्यो राउट टेबलमा छ भने होइन, then if it is associated to that route table त्यसलाई के भनिन्छ? Public subnet. Okay, यदि कुनै पनि राउट टेबलमा अट्याच छैन भने then it is called a private subnet. Okay, कुनै पनि राउट टेबल जसमा इन्टरनेट गेटवे छैन त्यसमा अट्याच छ भने, एसोसिएटेड छ भने then it is private. So private subnet हामी नेक्स्ट उसमा गर्छौँ र प्राइभेट सबनेटलाई होइन इन्टरनेटमा कसरी एक्सेस दिलाउने हामी नेक्स्ट उसमा गर्छौँ। आज चाहिँ यति नै। सो कस्तो लाग्यो त? कमेन्ट फिडब्याकहरू गरिदिनु होला। धन्यवाद।